नमस्ते। कहिल्यै सोच्नु भएको छ, उत्प्रेरणाको सबैभन्दा शक्तिशाली हतियार कतै हाम्रो बुकसेल्फमा सामान्य देखिने किताबहरूमा पो लुकेको छ कि? आज हामी स्टिभ च्यान्डलरको एउटा यस्तो रोचक विचारमा डुबुल्की मार्दैछौँ जसले हाम्रो सोच्ने तरिका नै बदलिदिन सक्छ।
सोच्नुहोस् त, कुनै रमाइलो बानी जसलाई हामी गिल्टी प्लेजर भन्छौँ, त्यही नै प्रेरणाको लागि गोप्य हतियार हुन सक्छ। हामीलाई लाग्छ नि, उत्प्रेरणाका लागि त कडा परिश्रम र गम्भीर किताबहरू नै चाहिन्छ। तर के होला यदि हामीले हल्का मनोरञ्जन सोचेको कुरामा नै हाम्रो मानसिक ऊर्जा बढाउने रहस्य लुकेको रहेछ भने?
ल, यो कथाको सुरुवात हुन्छ लेखक स्टिभ च्यान्डलरको आफ्नै अनुभवबाट। खासमा उहाँको मनमा उठेको एउटा सानो शङ्काबाट। उहाँले आफ्नी एक एकदमै बौद्धिक साथी र सम्पादक क्याथीको एउटा अनौठो बानी याद गर्नुभयो, जसले उहाँलाई सोच्न बाध्य बनायो।
उहाँको मनमा एउटा प्रश्न आयो, कस्तो अनौठो कुरा, यति धेरै बौद्धिक मान्छेले किन हर समय रहस्य उपन्यासहरू पढिरहेकी होलिन्? र इमान्दारीपूर्वक भन्नुपर्दा यो प्रश्न सायद हामीमध्ये धेरैको मनमा पनि आउँथ्यो होला, होइन र?
हो नि, हामी प्राय के सोच्छौँ भने रहस्य उपन्यासहरू त खाली समय कटाउनको लागि मात्रै हुन्, यिनीहरूले दिमागलाई खासै चुनौती दिँदैनन् भन्ने आम धारणा छ। तर के यो साँच्चै हो त? आज हामी यही धारणालाई तोड्ने प्रयास गर्नेछौँ।
अब आउँछ कथाको सबैभन्दा रोचक पात्र, त्यो ऊर्जावान मस्तिष्क जसले यो पुरानो धारणालाई पुरै गलत साबित गर्छ। क्याथी आइमर्स, लेखककी साथी, यो हल्का मनोरञ्जन सिद्धान्तको लागि एक जिउँदो जाग्दो उदाहरण थिइन्।
क्याथी को थिइन् त? उनी कुनै सामान्य व्यक्ति थिएनन्। उनी सबैभन्दा पढेलेखेका मानिसहरूमध्ये एक थिइन्, एकदमै छिटो सोच्न सक्ने र एक कुशल लेखिका। लेखक त भन्छन् क्याथीले नै उनको किताबहरूमा त्यो चमक थपिदिन्थिन्। उनी दिनभरि रचनात्मक र ऊर्जावान रहन्थिन्। अब प्रश्न उठ्छ, यस्तो तीक्ष्ण दिमाग भएको व्यक्तिले किन रहस्य उपन्यास रोजिन्?
अब यहाँ हेर्नुहोस् त, कस्तो गजबको फरक थियो दुईजनामा। लेखकको आफ्नै मानसिक ऊर्जा दिन ढल्किँदै जाँदा घट्थ्यो, तर क्याथीको दिमाग त्यो त दिनभरि मात्र होइन, रातिसम्म पनि एकदमै तेज र रचनात्मक रहन्थ्यो। उनको यो कहिल्यै नसिद्धिने ऊर्जाको स्रोत के थियो होला? कतै यो उनको रहस्य उपन्यास पढ्ने बानीसँग जोडिएको त थिएन?
अब यो रहस्यको जडसम्म पुग्नको लागि लेखकले एकजना विज्ञको सहयोग लिनुभयो र त्यहाँबाट जे कुरा बाहिर आयो नि, त्यो त साँच्चै सोच्नै नसकिने खालको थियो।
हो, यो गुत्थी सुल्झाउनको लागि लेखकले एक यस्तो व्यक्तिको मद्दत लिनुभयो जो आफ्नो क्षेत्रमा परम विज्ञ मानिनुहुन्छ।
र उहाँ हुनुहुन्थ्यो मेरिलिन भोस सेभेन्ट। उहाँको परिचय के हो भन्दा उहाँको आइक्यू अहिलेसम्मकै सबैभन्दा उच्च 230 रेकर्ड गरिएको छ। अब सोच्नुहोस् त, एक सामान्य मान्छेको आइक्यू लगभग 100 हुन्छ। 230 भनेको त वाव, यो त कल्पना बाहिरको कुरा भयो।
अनि यति बौद्धिक व्यक्तिले के भन्नुभयो त? उहाँको जवाफले सबै कुरा स्पष्ट पारिदियो। उहाँले भन्नुभयो, यो अभ्यास रमाइलो मात्र होइन, यो तपाईँको लागि राम्रो पनि छ। उहाँले रहस्य उपन्यास पढ्नुलाई केवल समय बिताउने माध्यमभन्दा धेरै माथि राख्नुभयो।
तर एकछिन है, यहाँ एउटा एकदमै महत्त्वपूर्ण कुरा छ। सबै रहस्य उपन्यास एउटै हुँदैनन्। म्यारिलिनले हिंसात्मक थ्रिलरहरूको होइन, बरु ब्रेन बिल्डर्स भनिने उपन्यासहरूको कुरा गर्दै हुनुहुन्थ्यो। मतलब ती किताबहरू जहाँ गोली र बन्दुकको भन्दा बढी दिमागको खेल हुन्छ, सुरागहरू मिलाएर निष्कर्षमा पुगिन्छ।
ल, यो त थाहा भयो, तर प्रश्न यो हो कि आखिर यी किताबहरूले हाम्रो दिमागमा त्यस्तो के गर्छन् त? यो कस्तो खालको कसरत हो जसले यस्तो अचम्मको नतिजा दिन्छ?
र यसको पछाडि एउटा एकदमै शक्तिशाली आइडिया लुकेको छ। त्यो के हो भने हाम्रो आइक्यू फिक्स हुँदैन। हामीलाई सानैदेखि के सिकाइन्छ भने जति बुद्धि लिएर जन्मियो त्यति नै हो। तर होइन, सत्य के हो भने जसरी हामी जिम गएर शरीरको मसल बनाउँछौँ, त्यसै गरी आफ्नो दिमागलाई पनि बलियो बनाउन सक्छौँ।
तर कसरी? मुख्य कुरा हो एक्टिभ पार्टिसिपेसन, मतलब किताब पढेर मात्रै भएन। मेरिलिन भन्नुहुन्छ, जब पाठकले जासुसभन्दा एक कदम अगाडि सोच्न खोज्छ, ल अब के होला, अपराधी को होला भनेर अनुमान लगाउन थाल्छ, हो त्यही बेला हो दिमागको खास कसरत हुने। यो निष्क्रिय पढाइ होइन, यो त दिमाग चलाउने खेल हो।
त्यसो भए यो मेन्टल जिम सुरु कहाँबाट गर्ने त? यहाँ केही लेखकहरूको नाम छ जसका किताबहरूलाई एकदमै राम्रो ब्रेन बिल्डर मानिन्छ। अगाथा क्रिस्टी, जोसेफिन टे, पीडी जेम्स, आर्थर कोनन डोयल र कोलिन डेक्स्टर।
यसको मतलब के भयो त? अबदेखि रहस्य उपन्यास पढ्नु भनेको खालि समय कटाउनु मात्रै होइन, यो त एउटा प्रोडक्टिभ काम हो। आफ्नो फ्री टाइमलाई हेर्ने नजरिया नै बदल्ने बेला भयो।
त्यसैले अब अर्को पटक जब कुनै राम्रो जासुसी उपन्यास हातमा लिएर बस्न मन लाग्छ नि, तब ओहो, मैले त समय बर्बाद गरिरहेको छु कि भनेर सोच्नै पर्दैन। बरु यो सोच्न सकिन्छ कि आफ्नो सबैभन्दा ठूलो सम्पत्ति आफ्नो दिमागलाई ट्रेनिङ दिँदैछ।
किनकि स्टिभ च्यान्डलरकै शब्दमा भन्नुपर्दा यो दिनभरि गरिएको सबैभन्दा उत्पादक काम पनि हुन सक्छ। सोच्नुहोस् त, कति गहिरो कुरा छ यसमा, मनोरञ्जन पनि हुने अनि दिमागको विकास पनि।
अब पालो आयो प्रश्नको। मस्तिष्कको लागि अर्को कसरत कुन रहस्य उपन्यास बन्दैछ त? सायद अब आफ्नो लागि एउटा राम्रो ब्रेन बिल्डर खोज्ने बेला भयो होला।